सौता मेरी बैनी।
ल जा पुरा आइज।
भयो, कस्तो भारी कि।
भारी त हुन्छ त, भारी बोकेपछि अनि छिटो आइज पुरा।
ल ल आमा, कस्तो थकाइ लाग्यो, एकछिन थकाइ मार्छु है।
अहिले त मजा लाग्यो होला नि तँलाई, मजा आइरह होला नि। घरमा मिले जस्तो गर्नुपर्छ, मिल्नुपर्छ, काम गरेर देखाउनुपर्छ भने होइन। अहिले ऊ काम गर्ने देखाउनुपर्छ भने मरिमरि भारी बोक्नुपर्छ भने गाह्रो त भइहाल्छ नि। अनि
कस्तो कुरा गर्छौ के आमा? केही पाउनलाई कोडीको पनि पाउ मिच्नुपर्छ भन्ने थाहा छैन तिमीलाई? हामी सुध्रियौँ, मिठो बोल्यौँ भनेर खिस्सा हाँसेर भएन, अब घरको काम गरेर पनि त देखाउनु पर्यो नि, अनि पो पत्याउँछन् घरकाले।
गर्नु पर्यो रे, गर्नै पर्यो नि, नगरेर सुख तेरै कारणले त हो नि आज यो दिन भोग्नु पर्यो।
के मैले गर्दा? अलि आएर टेढो टेढो कुरा नगर है आमा, मिलिरहेको कुरा पनि बिगारेको कोसिस नगर। मैले कहिले यो गोबर सोरेको देखेको थिएँ तिमीले? सोर्न त के, छुन पनि घिन लाग्थ्यो मलाई। के गर्नु, अहिले यस्तो अवस्था आयो, गर्नै पर्यो नि।
अनि के त, त्यही त हो नि।
तिमीलाई यो घर परिवारसँग मिलेझे गरेर बस्नु छ भने बस, नत्र जाऊ। तिम्रो पो माइती छ त नाची नाची जाउली, मेरो जाने ठाउँ कहाँ छ र? आफूलाई मन नलाएर भए पनि यो घरमा मिलाइझै गरेर बस्नु परेछ, तर बस्छु पनि।
अँ जाउँला म त नाच्दै माइत, त पनि एउटा लिखे खोजेर जान पहिला। व्रत कुरा गर्दो रहेछ, मूल बोक त्यहाँ यो टुवा परेर बस्यो, हाल त पनि मल यहाँ।
तर हाल है, अघि कस्तो गाह्रो भएको थियो मलाई।
डोको भरि त बोक्नु पऱ्यो क्यारे, डोको भाँचिन्छ, आधी डोको मल लगाएर खनायो भने।
ल भयो,
लु बोक्नु त,
उचालिदेऊ त।
पहन कहाँ लागेको नामलाई पनि यो।
भयो,
बोक बोक बोक
बिस्तारै।
ल। अब कति दिन चल्ने हो यो घरमा यसरी?
अन्त अहिले हाम्रो घरमा कति खुसी छाएको छ नि। सासुआमा त्यस्तो रिसाउने मान्छे अहिले कति माया गर्न थाल्नु भएको छ। घरमा सबैजना मिलेका छन्। यो सब तैँले गर्दा भएको त हो नि। तैँले त्यति नगरेको भए कहाँ यस्तो हुन्थ्यो र?
बस दिदी, यो सब मैले गर्दा भएको होइन, यो यस्तो हुनु थियो किस्मतमा अनि भएको। अब सासु आमाको दिमागको तार अलिकति धोला भएको थियो, फुस्केको थियो नि त, ए त्यस्तो नहेर्न। अनि नन्द बहिनीको पनि अब तिनीहरूको तार अलिकति अलिकति धोला धोला भएको थियो, अलि बौलाउनु आँटे जस्तो भएको थियो, ठ्याक्कै बेलैमा ट्याप्प जोडियो। अनि तिनीहरूको दिमाग उडेको दिमाग आएर फ्याट्ट बस्दियो। उनीहरूले आफ्नो गल्ती माने, गल्ती स्वीकारे, माफी मागे, त्यही भएर घरमा खुसी आयो।
सधैँ यस्तो भए त कति राम्रो हुन्थ्यो नि।
हुन्थ्यो नि। अब तिनीहरू दुइटी नबौलादेखि त घर त हाम्रो त स्वर्ग जस्तै छ नि। हेर्न कति राम्रो परिवार छ। अब एउटा दियोर एउटी नन्द, कति राम्रा हाम्रा बुढा, त्यस्तै हिरो जस्ता। सासू ससुरा अनि ठुलो बा।
सुन्न अन्त, अस्ति मैले बहिनीलाई हात हालेँ नि,
बस किन हात हालिस्? हेरै दिदी, घर परिवार बल्ल मिलेछ, एकअर्कामा खुसी छाएको छ। अब फेरि तैँले हात हाल्ने झगडा गर्ने किन गर्न थालिस्? होइन, कहिले देखेन तैँले झगडा गर्न थालिस्? त्यो काम त मेरो थियो, त्यही पनि अन्यायमा बोल्दैन दिस् त। अरू भए त बोल दिदी बोल बोल भन्दाखेरि बोल्थिनस्, नन्दलाई चाहिँ किन हात हालिस् फेरि?
अब नबोल्दा पनि बोलिन घोसे भन्छन्। तँलाई र मलाई भने त केही थिएन कि, माइतको बारेमा नाना थरी भनेपछि चित्त दुख्दैन, रिस उठ्दैन, सबै कुरा सहन सक्छु। माइतको बारेमा केही भन्यो कि म सहनै सक्दिनँ। तीमाथि त्यति माया गर्ने नन्द एक्कासी त्यस्तो शब्द बोल्दाखेरि मलाई नै थाहा छैन कसरी मेरो हात उठ्यो।
बस भनेपछि त्यो लिहे जस्ती नन्दले हाम्रो माइतीलाई छोएर बोलिन्, हाम्रो माइतीलाई छोएर तथा नाम भन्ने अधिकार तिमीलाई कसले दियो? ए दिदी के के भन्ने सबै भन्, तैँले त हात मात्रै हाल्छस्, मैले गरेर लातै हानिदिन्छु तिमीलाई।
चुप लाग्न, यो अहिलेको कुरा होइन क्या, पहिलाको कुरा हो, अहिले मिलेपछिको कुरो होइन नि त। त्यसलाई बेकारै भनेछु भने बल्ल बल्ल घरमा मेलमिलाप भएको छ राम्रै, सुन्यो भने अहिले के भन्छन्?
ए भनेपछि पहिला झगडा गर्दाखेरिको नमिल्दाखेरिको कुरो हो यो?
अँ
अनि कसरी मिल्यो त फेरि त्यत्रो हात हानान भएको कुरो?
मैले माफी मागिसकेँ, अब के गर्नु, जे जस्तै भए पनि नन्द हो, रिसेको बेलामा अब हात छोडिहालेँ। चुप लाग, ल घर
जे खुसी लाग्यो दिदी, त्यत्तिको बोल्ने हात हाल्ने भएछस्। ल ल ठिक छ, हो यसरी बोल्नुपर्छ क्या। अनि देखिस् नि, बोलेपछि मान्छे अलिक थान्कोमा आउँछन्, आफ्नो गल्ती स्वीकार्छन् होइन? माफी नमागे नि हुन्थ्यो, ठिकै छ। तिमीले पनि त चाहिने नचाहिने बोलिरहेछिन् नि, ठिकै छ। ल हिँड उठ, जाम त नि, संस्कारी बुहारी नि त त।
बोल्नु त्यस्तो बोल्दै नबोल्ने भनेको होइन कि, अन्त अलिअलि त बोलिरहेको छु त नि।
यता माथि आइज, कहाँ हिँडी कि?
यहीँबाट झरौँ न।
ए ल ल
के राख्थे पिठो लाग्यो। ए पिठो नि सकिएर रहेछ पो। जा त मुना पानी लिएर आइज,
भर्खर खाएको ठुलबालाई पठाउनु धन्न म
जान्छ गरी लिएर आइज।
नै। ठुलबा जानु त पानी लिएर आउनु।
एक बाल्टी पानी लिन मै जानुपर्छ भने तिमीहरू दुई दुईजना भयो के काम?
ल तपाईँको चाहिँ के काम छ? जा अब एउटा बाख्रा टोरा भनेर खुब काम गरे जस्तो ठुलो ठुलो ढाक लगाउनुहुन्छ त, आफै गरेर लिएर आउनु न, मलाई खुब काम लगाउने। कथा गरेर बस्नु पनि छ, अझ मलाई काम लगाउने। जानु भनेको खुरुको पानी लिएर आउनु, सुन्नु भएन कि के हो?
मुना
ठुलबा त्यो ढोका लाउनु, म आफै जान्छु है पानी लिनलाई।
सासु आमा ठुलो बा के भयो? झगडा हो क्या तपाईँहरू?
केही होइन,
होइन केही भएको छैन भाइ, केही भएको छैन, सबै ठिकै छ, केही भएकै छैन।
के भयो ठुलो बा? ए सासु आमा के भएको? ठुल्ठुलो स्वरले बोलेको सुनेको थिएँ मैले, झगडा गरे हो?
होइन पानी दिनु लागेको बाख्रालाई पिठो सकिएर छ भने त्यही सल्लाह गरेर बसेको जेठाजुसँग।
ए सल्लाह पो गर्नुको? कति ठुलो स्वरले त सल्लाह पनि।
आफूलाई बिस्तारै बोल्नै आउँदैन, के गर्नु।
पानी लाउनुको? ल ल दिनु त नि।
ल।
हेर भाइ, तैँले विदेश जान्छु भनेर खुट्टा उचालिस्। तँ विदेश जान्छु भन्ने कुरा गरेर बाले पनि सीताराम काकासँग 2 लाख रुपियाँ ऋण मागेर ल्याए। ऋण लाओस् दिन नलाओस् भन्छन्, ऋण जस्तो कुरा तिर्नलाई गाह्रो छ। फेरि विदेश जस्तो ठाउँ, अलि विचार पुऱ्याएर काम गरेस्। पहिला सुरुमा विदेश जाँदाको ऋण तिरेस् भाइ।
मलाई सबै थाहा छ दाइ। म विदेशमा पाइला टेक्ने बित्तिकै सर्वप्रथम त ऋणकै चिन्ता हुनेछ। त्यो ऋण तिरिसकेपछि मन शान्त हुनेछ। कमाउने जमाउने भनेको त त्यसपछि हो नि दाइ।
विदेशको ठाउँ काम के पर्छ कसो पर्छ इमान्दारपूर्वक गरेस्, कसैसँग झैझगडा नगरेस्, फजुल खर्च नगरेस्। पहिला सुरुमा त गएको ऋण तिर्नुपर्छ, त्यसपछि जमाउने कुरा त छँदैछ। ठिकै छ भाइ, म जाने भने त्यस्तै भयो, त राम्रोसँग गएस्।
उहाँ काम कस्तो पर्छ के पर्छ, राम्रो काम पऱ्यो भने मलाई पनि उतै बोलाएस्, म नि पछि आउँछु अनि दुई भाइ मिलेर कमाउनुपर्छ।
हुन्छ नि दाइ, राम्रो काम पाएपछि त बोलाइहाल्छु नि। अनि यता सुन्न दाइ, घरको ख्याल राखेस्, बा आमा भाउजू बहिनी सबैको ख्याल गरेस् है। घर झगडा होला, म त बाहिर हुन्छु, मलाई केही थाहा हुँदैन, तर सबैलाई राम्रोसँग सम्झाएछ है। घर परिवार मिलेर बसेको राम्रो, अरूको घरमा त राम्रोसँग मिलेर बसेका हुन्छन्, हाम्रो त सधैँ झैँ झगडा हुन्छ। त्यसैले तैँले राम्रोसँग मिलाएछ है, अनि आफ्नो पनि ख्याल राखेस् है दाइ।
घरको तैँले केही पिर नलि भाइ, सबै म सम्हाल्छु। बरु तैँले आफ्नो राम्रोसँग ख्याल गर्नु। त परदेशको ठाउँमा मन लाएर काम गर्नु, आफ्नो राम्रोसँग ख्याल गर्नु। घरमा त म छँदैछु नि, सब परिवार म सम्हाल्छु, तैँले यसको केही चिन्ता लिनु पर्दैन।
हुन्छ नि दाइ, मेरो आफ्नो ख्याल त राखिहाल्छु नि, तैँले पनि घर परिवारको राम्रो ख्याल राखेस्। मिलेर बसेको छन् भनेको सुन्न पायौँ, होइन भने मलाई पनि परिवारको चिन्ताले खाइरहनेछ दाइ।
सुन त भाइ, तँ विदेशबाट आएपछि तेरो पनि बिहा गरिदिनुपर्छ।
ए दाइ, फेरि कहाँबाट बिहाको कुरा निक्ल्यो? यो चिन्ता तपाईँले होइन मैले गर्ने हो, गरौँला नि बिस्तारी।
ल गर्न पर्न त, अब यत्रो लक्का जवान भइसकिस्, पैसा कमाएर आएपछि बिहा गर्ने आनन्दले घर परिवार मिलेर बस्ने त हो नि।
ल ल गरौँला, तर बरु छ नि दाइ, एउटा राम्रो केटी चाहिँ खोजेर राखेस्, अहिले चाहिँ जाउँ।
ल।
ल।
हेर्नुहोस् प्रहलाद दाइ, म आज डेरी आउनु भ्याउँदिनँ चाहिन्छ, किनभने हाम्रो घरमा दिदी आउनु भएको छ, उति टाढाबाट दिदी आउनु भएको छ, अनि दिदीलाई एक्लै छोडेर म डेरी आउँछु होला त? आज आउँदिनँ, भोलि आउनुहोस् है। भ्याउँदिनँ भनेपछि भ्याउँदिनँ नि चाहिन्छ।
ए भाइ, कोसँग कुरा गरेको?
यो ग्राहकसँग कुरा गरेको चाहिन्छ।
के कुरा?
आज पनि आऊ आऊ भनेर
चिया जानुपर्छ नि त, किन गएको त?
बल्ल बल्ल दिदी घरमा आयो भने कोही जान्छ होला चाहिन्छ। भोलि भोलि सँगै जाने नि होइन दिदी?
आफ्नो व्यापार त गर्नु पर्यो नि, छोड्न हुँदैन नि त। कस्तो भएछ भाइ, चिनी लाछ?
तातो चिनी त लगाएको छ दिदी, तर हाम्रो घरमा त खाँटी दुधको चिया खाने बानी छ। तिमीले अलिकति पानी हाल्यो कि जस्तो लाग्यो मलाई चाहिन्छ।
नचाहिँदो कुरा गर्दो रहेछ, दुधको मात्रै नि काहीँ चिया हुन्छ?
ल ल, तिमी कति दिन नै बस्छौ र, तिमी बसुन्जेल पानी हालेर चिया भयो भने खाइदिउँला, नत्र भने मेरो खाँटी दुधको चिया खाने बानी थियो चाहिन्छ।
ल ल, यति चिया पिएर को मान्छेले फोन गरेको त्यसलाई भेट्न जा। आउँदिन भनेर घर बस्ने होइन, गराएक बढिकिन्छन्। यसरी गराएकहरू आएको बेलामा गएर भेटघाट गरेर कुराकानी गर्न पर्ने ठाउँमा नजाने कुरा गर्छस् त?
हे तेरिका दिदी, अब डेरी खोलेपछि पचासौँ ग्राहकहरू आइरहन्छ नि चाहिन्छ। अब तिनीहरू सबैलाई दिनदिनै भेट्नुपर्छ भन्ने छ र भने त्यही पनि त्यहाँ स्टाफ त छँदैछन् हाम्रो। अब आजको दिन पुरा समय म तिमीलाई दिन्छु चाहिन्छ। कति कुरा बाँकी छ दिदीभाइको गर्नु पनि।
मलाई दिनभरि समय दिन पनि पर्दैन, मसँग धेरै कुरा गर्न पनि पर्दैन। कति गर्ने हो घरकै कुरा? म त तेरो बिहा गरिदिन आएको हो, बिहा गरिदिन्छु जान्छु, तँ पनि यही असार महिनाभित्र।
हे तेरिका दिदी, तिमी यो पिचास जसरी मेरो बिहाको पछाडि किन लागिरहेको छैन? मलाई बिहा गर्न मनै छैन क्या।
म तेरो बिहा गराइदिन आएको हो, बिहा गराइदिएरै जाने हो, अरू कुरा मलाई केही पनि थाहा छैन।
ल ल ल, अब तिमीले यत्रो करै गरेपछि बिहा त गरिदिउँला, गरिदेऊ मेरो बिहा। तर चाहिन्छ तिमीले हेरेको केटी चाहिँ बत्तीसै लक्षणले युक्त हुनुपर्छ नि है, नत्र म गर्दिनँ चाहिन्छ।
ए पाउँछस् 32 लक्षणकी केटी, यस्ता सिपिएकालाई कसले दिन्छ 32 लक्षणकी छोरी? हात खुट्टा सही सलामत भएको मात्र पाइस् भने पनि भाग्य हो तेरो।
हेर दिदी, तिमीसँग यसरी गफ गर्न थाल्यो भने त हाम्रो झगडै पर्ला जस्तो पो चाहिन्छ। बरु हिँड, हाम्रो गाउँमा कति परिवर्तन भएको छ त्यो देखाउँछु, गाउँ घुम्न जाउँ चाहिन्छ।
ल त नि जाऊँ हिँड, यसो गाउँमा कसैका बिहा गर्ने छोरी तयार भएका छन् कि बुझ्न पर्यो।
हे तेरिका, फेरि त्यही बिहाको कुरा गर्यौ। होइन हे दिदी, तिमीले चाहिन्छ कुखुरा फारम बन्द गरेर लमीको काम सुरु गर्यौ कि क्या हो?
धेरै नबोल, तेरो लागि लमी हुन परे पनि हुन्छु म। ल हिँड जाऊँ।
अमर दाई पानी
ए पानी ल्याएको तल्ले न
एक्लै आली लाउन राखेको रहेछ त, भाउजूहरूलाई बोलाएको भए हुन्थ्यो नि।
के भन्छ त्यो आइमे मान्छेहरूले कहाँ यहाँ ल्याउँछन्? बरु त्यो सारलाई पठाइदिए भए हुन्थ्यो नि। कहाँ गयो सार?
ए आइमा मान्छेले काम गर्नुहुन्न र? अझ सागर कहाँ गयो रे? सागर दाई भोलि विदेश जान लागेको छ, अनि के सागर दाईले काम गर्न आइज भन्ने हो र? एक दिन पनि सागर दाईलाई सुखले बस्न दिने होइन क्या हो? खुब सागर दाईलाई बोलाइदिए रे। ओ तेरो बुढीहरूलाई बोलाएर कहाँ भयो र? तेरो बुढी के बसी बसी खाना आएका हुन् र?
कस्तो तेरो बुढी भने? मेरो बुढी तेरो चाहिँ को? अलिकति यसो सम्मान गरेर बोल्नु पर्ने भन्ने कुरा हुँदैन। भाउजूहरूलाई तैँले सम्मान गरे भए भाउजूहरूले पनि तँलाई सम्मान गरेर बोल्छन्। अलिकति छैन बुद्धि तेरो। तेरो आमा छोरी नि, आमा छोरी त यो घरको कलङ्क हो के?
अहिले आमाको नाम कहाँबाट आयो? कहाँबाट आयो आमाको नाम? खुब मेरो आमाको नाम नले है त, ऊ आमाको नाम लिँदो रहेछ।
तेरो आमा छोरी त हो नि यहाँ कलङ्क निकाल्ने जहिले पनि। जहिले पनि झगडा गरे घरमा भाँडो मैलो मच्चा, अरू काम पाउँदैन तिमीहरूले।
ए तेरो बुढीको नाम लिनै नआउने मैले होइन, तेरो बुढीको नाम त लिनै नआउने, आमाको नाम लिनै पर्ने तँलाई। तेरो
कस्तो मेरो बुढी भने? मेरो बुढी भने के हो? तेरो चाहिँ को? तेरो चाहिँ को? म को?
मेरो कोही पनि होइन, मेरो कोही पनि होइन, तिनीहरू मेरो कोही पनि होइन।
तेरो को म? म तेरो को?
त त दाइ पर्छस्, तिनीहरू मेरो कोही पनि होइन।
त्यो भाउजूहरू होइन?
होइन तिनीहरू भाउजूहरूको हुने हैसियत देखाउनु पऱ्यो नि तिनीहरूले नि आफ्नो।
तैँले चाहिँ आफ्नो देखाउनु पऱ्यो नि, तैँले आफ्नो देखाए उनीहरूले देखाउने होइन। तैँले जस्तो गर उनीहरूले त्यस्तै गर्ने हो।
ए अहिले आफ्नो बुढीको केही यति केही भनेको आमामा रिसले चुर परी छैन। अहिले त हामी त कोही होइन, हामी त आमा छोरी कोही पनि होइन। तँलाई त्यही बुढी ठिक लाग्यो भने तँलाई अहिले
कस्तो बुढी? कस्तो? म जहिले पनि सत्य कुरा गर्छु हेर,
धेरै ठुलो कुरा नगर है दाइ।
तिमीहरू जस्तो कसैको पक्ष लिएर बोल्दिनँ के म। जे सही छ त्यो बोल्छु म जहिले पनि।
ओ सही बोल्ने भए दुइटा बुढी च्यापेर गए हुन्छ, हाम्रो घर नबसी हुन्छ, हाम्रै घर त हो नि।
कहाँ जाने? तेरो घर यो? तेरो घर? तेरो घर? बरु एउटा समाज तँ जानु पहिला।
ए म पो जाने पहिला, तेरो त दुइटा दुइटा स्वास्नी छन्, एउटालाई पठाए हुन्छ त।
ओइ नन्द, के भयो? दाजु बहिनी झगडा गरौ क्या?
के हुनु नि यसलाई कालाको नि, हेर नि यसको ताल।
तेरै काला आएको होला नि, मलाई काला आएको भन्दो रहेछ। हेर्नु न भाउजू, मैले एक्लै आली लाउनु सक्दैन होला, भाउजूहरूलाई बोला न भनेको खुब भोलि विदेश जाने दाइलाई बोला भन्छ, अनि विदेश जाने दाइलाई आज सुखले बस्न दिउँ भनेको के पो मलाई पो दोष लाग्दो रहेछ है।
ए नन्द बाउनी, हाम्रो माइतीमा त आली लाउने काम आइमाईले गर्दैनन्। यदि आइमाईले गर्ने भए तिमीले, तिम्रो आमाले अनि ससुराबाले गराउन, हाम्रै दिदीबहिनीले भ्याउनुपर्छ जताततै।
तपाईँको दिदीबहिनीले त के भ्याउनु भयो र? यति आली लाउनलाई के हुन्छ र तपाईँको दिदीबहिनीले?
भनिनँ मैले, सुनिनौ तिमीले? हाम्रो माइतीमा त्यस्तो चलन छैन। आली लाउने काम आइमाईले गर्दैनन्, छोरा मान्छेको काम हो त्यो। अब लाउने तिम्रो कहाँ चलन रहेछ, तिमीहरू लाउन, हाम्रो त चलन छैन किन गर्ने र? अनि नानी तिमीले सुध्री थियौ, फेरि झगडा थाल्यौ तिमी, के भएको तिमीलाई?
सुध्रिन्छु त भनेको नि त, माहौलै छैन, तपाईँको बुढाबुढीले सुध्रिने मौका दिनु पर्यो नि।
ए भनेपछि हाम्रा बुढाबुढीले पो तिमीलाई सुध्रिन दिएनन्। ए भगवान, आमा छोरी ठ्याक्कै बराबर, न तल न माथि।
मेरो आमाको नाम नलिनु है भाउजू, मलाई मन पर्दैन।
त्यही त कहाँ मनपर्छ र? आमालाई भनेको त तिमीलाई केही मनै पर्दैन नि, ठ्याक्कै आमाको बिँडो धानेकी छेउ होइन? आमालाई अलिक दुःख दिन काहीँ बिराइन भने त्यो तिमीले ठ्याक्कै पुरा गरेकी छौ। अनि कहाँको आमाको नाम लिन भने लिन्छु मजाले क्यार्छौ तिमीले। मुख नबिहाएर जाऊ गर, यहाँ दाइसँग झगडाएर बस्ने होइन, के हुँ पऱ्यो कि फुक्क नहर मौली हेर कसरी टिमक टिमक गयो कि। ए बुढा, के अरे तिम्रो बहिनीले यो?
के अरे त्यसैले सोध्नु मलाई के थाहा?
म किन जाने सोध्न? अनि तिमीलाई पनि त्यो भाइलाई पठाइदिए भनेर भन्नु परेको थियो, आफै एक्लै गर्न सक्दैनौ, जाब यति दुइटा फोटी।
मैले पठाइदिया भयो हुन्थ्यो भने पठाइदिइहाल भने त होइन नि, त्यो त्यसैकै बुरुक बुरुक हुन्छ त मैले के गर्नु?
सम्झाउनु नि हुन्छ, सम्झाएर कुन लाग्ने हो र त्यस्ती छाडालाई। यसलाई त सम्झाएर नि सम्झिने खालको मान्छे होइन। म त के गर्नु र, यसलाई त गर मारौँ जस्तो भइसक्यो, गरेर आऊ काम यहाँ। आउँछ त भन्छ नि कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रा राखे पनि नसुध्रिने भनेर, हो त्यही हो मेरो नन्द भनाउँदिन। मौली बोल्ने तरिकै छैन, यसो सुध्रे जस्तो गर्छ फेरि उस्तै। लाग्नु त्यसलाई यो घरबाट खेदाउनु पाए बरु आनन्द हुन्थ्यो क्या। कति रिस उठेको सुन्न नि। हो प्रभु,
के हो कान्छी बुहारी, कसले के भने?
ठुलो बा के हुन्न यो घरमा, के के हुन्छ हुन्छ छिनछिनमा। तपाईँको त छोरी बनाउँदै छैन, अब त त भन्न नआउने नन्द पर्नेलाई, तर पनि मेरो यस्तो रिसले आगो भइछु कि भन्नु नभन्नु भनिन् नि मसँग यसो मिलचाल भएको थियो बल्ल नन्द भाउजूको है। अनि त्यसपछि फेरि आज त्यो दाईलाई मलाई यति मुख छोडेर बोलिन्, यसरी बोलिन्, कुरै नगरौँ।
खास कुरो के हो बुहारी, स्पष्ट भन न।
कुरा के भने नि ठुला बा, त्यो नन्द भनाउँदीले भने कि सागर बाबुको ठाउँमा तपाईँको जेठो छोरा विदेश जानुपर्ने रे, घरमा दुई दुईवटा स्वास्नी पालेर राखेको छ, घरको सारा जिम्मेवारी चाहिँ सागर दाइले उठाउनु परेको छ भनेर भन्नु नभन्नु नाना भाती भनिन्। ल हेर्नु नि ठुलो बा, मैले सागर बाबुलाई बाबु तपाईँ विदेश जानु भनेर भने हो र भन्ने भए त मैले आफ्नै बुढालाई भनिहाल्थेँ नि, त्यही पनि म भन्दिनँ मेरो बुढालाई। अँ मेरो बुढालाई त मैले विदेश पठाउँदै पठाउन्न, जति दुःख गरेर परे नि तिनजना मिलेर बरु यहीँ दुःख गर्छौँ, यहीँ उब्जाउँछौँ, बरु धान बेचेर खान्छौँ, कोदो बेचेर खान्छौँ, तर अर्काको गुलामी गर्न विदेश त पठाउन्न म त। अँ जति दुःख गरेर पनि यहीँ सँगै मिलेर गर्ने हो।
तिम्रो सोच जस्तो यो घरको मान्छेको सोच कहाँ छ र? यही गतिविधि देखेर त सागर विदेश जान बाध्य भएको। यो सब बिगार्ने भनेको तिम्रो सासु आमा हो, तिमीलाई थाहा छैन र बुहारी?
होइन ठुलो बा, सासु आमा त सुध्रेकी होइनन् र। मसँग त बुहारी म सुध्रेँ, अबबाट मबाट गल्ती हुन्न, मलाई माफ गरिदेऊ भनेर हातै जोडेर माफी मागेको थिइन् त। सासु आमा सुध्रेकी होइनन् र? कि तिनले नाटक गरेकी हुन्?
त्यहाँ गोठमा म, मुना, तिम्रो सासु भएको बेलामा के भयो भनेर सोध्दै थियौ नि। हो, त्यहाँ के भएको भनेर म भन्छु, अब सुन। आमा छोरीले खोले बनाउनलाई पिठो ल्याइसकेका थिए। त्यतिखेर म बाहिरबाट बाख्रा बाँध्नलाई भित्र आउँदै थिएँ। अनि त्यो चुवासे मुनाले मलाई, ठुलबुवा जानुहोस् त एक बाल्टी पानी ल्याउनुहोस् भनेर भनी। आमा छोरी ट्वाल्ल परेर बसेका थिए। तिमी यत्तिकै बसेका छौ, तिमी नै गएर लिएर आउनु पानी मात्रै भनेको थिएँ। मुनाले त मलाई जाऊ एउटा बाख्रा गोठमा ल्याएर बाँध्दैमा के किन काम गरेर चाहिँ फुर्ती झार्ने, अर्का घर बस्नु छ खानु छ, उल्टै हामीलाई काम लाउने भनेर मुनाले मलाई थर्काई। त्यतिखेर तिमी पनि टुप्लोको आइपुग्यौ। तिमी आएको देखेर तिम्रो सासूले इसारामा ए मुना भनेर तिमीलाई देखाइन्। त्यसपछि मुनाको बोली व्यवहार एक्कासी बदलियो। म त छक्क परेँ।
अनि ठुलो बा, तपाईँले त्यही बेला मलाई किन भन्नु भएन बुहारी यिनीहरूले यस्तो यस्तो गरे भनेको भए मैले जाने थिएँ तिनीहरूलाई के गर्नु पर्छ त्यहीँ गर्थेँ नि।
अँ, उसै त तिनका आमा छोरीले मलाई देखिसक्दैनन्, झन् यसो भन्यो भनेर भनेको भए त कुरा लाउँदो रहेछ भनेर भन्दैनन्। हेर बुहारी, तिनीहरूको आमा छोरी केही सुध्रेका छैनन्, उनीहरूले केही नयाँ चाल चल्दैछन्। विचार गर है बुहारी, विचार गर।
ए यदि त्यसो हो भने हेर्दै जाउँ हामी पनि ती नन्द र सासूले के चाल चल्दो रहेछन्।
ल बुहारी पनि तिमीलाई थाहा नै छ नि, हात्तीको दुईवटा दाँत हुन्छ, एउटा चपाउने एउटा देखाउने।
बस ठुलो बा, तपाईँले सही भन्नुभयो, ती मेरी सासु आमा भन्नुदिएको यी हात्तीको भन्दा केही कमी छन् दाँत, रिसै उठ्दो के।
ल बुहारी, तिम्रो रिस शान्त पार, म मोही पार्न जाँदैछु। तिम्रो लागि म एक गिलास चिसो मोही ल्याइदिन्छु।
ए मोही पार्न जानु लाग्नुभएको ठुलो बा? मोही त पार्नु, मलाई मोही ल्याइदिँदाखेरि नि नुहाउने घिउ नजिकै किन ल्याइदिनु है, के थाहा त्यो अलिकति घिउ खाएपछि मेरो रिस शान्त हुन्छ कि है।
ल बुहारी ल।
ल बस, यो घरमा दिदी पछि मलाई माया गर्ने भनेको यी ठुला बा मात्रै हुन् के, अरू त सबै शत्रु जस्ता छन्। ओहो फेरि रिस उठ्यो मलाई। नन्द भन्नु उनलाई सम्झे फेरि त्यसलाई त खल्टो खनेर गाड्न पाए मलाई त आनन्द हुन्थ्यो होला क्या। हो ए ठुलो बा छिटो मही ल्याउनु है, म माथि जान्छु।
ल ल ल।
ओहो
अनि दिदी गाउँ कस्तो लाग्यो त?
गाउँ त कति फेरिएछ कति फेरिएछ, धेरै वर्षपछि आएँ। अनि भाइ त्यो सीताको के हाल खबर छ, कहाँ छ त्यो अहिले?
सीताको के कुरा गरी साध्य छ र दिदी? हेर त्यो सीता 5 मिनट यहाँ बस्दिनँ, 5-5 वर्ष 6 वर्ष कति विदेश गएर आई, फेरि आएर यसो तल्लिएको थिएँ, फेरि विदेश जान्थ्यो। अनि पैसाले कति नपुग्दो रहेछ त्यसले। चाहिन्छ कुरा गरी साध्यै छैन। अझ त्यो नारायण छ नि, नारायण गणेशको दाई कता हाले भयो त्यो अन्ति आफ्नै भाइ बुहारी कहाँ बसेर भात असुर्नु कस्तो लोन। अब यस्ता भतुवाहरूको कुरा नै साध्य हुँदो त चाहिन्छ। यो के हो, गाउँ त रमाइलो छ नि है। मरे मरे, अब त्यसको कुरा गर्नुहुन्न चाहिन्छ।
ओहो फुपू, धेरै पछि पो भेट हो त फुपू, ढोक गरे।
भाग्यमानी भए। अनि भाइ कति मोटो घाटो कति राम्रो भएको, 3 वर्ष नदेखेको, अहिले देख्दाखेरि त म त धेरै नौलो माने नि।
फुपू तपाईँ पनि राम्रै हुनुभएको रहेछ त फुपू, पहिलाभन्दा मोटाउनु पनि भएछ।
अनि अमरे कहाँ हिँड्छु चाहिन्छ?
म त्यहाँ रामेकोमा जान्ला काका, अनि तपाईँहरू चाहिँ गाउँ घुम्न हिँड्नु भयो?
यो गाउँ घुम आज दिनभरि दिदीलाई पुरा गाउँ घुमाइयो चाहिन्छ होइन दिदी?
हो।
घुमाउनुहोस् घुमाउनुहोस्, 3 वर्षपछि आउनु भएको दिदी घुमाउनु पऱ्यो नि, अब त नौलो लाग्न थालिसक्यो होला दिदीलाई पनि गाउँ, होइन त दिदी?
नौलो भोरे भने नौलो भोरे चाहिन्छ, त्यही भन्दै आएको यहाँ हामी। अनि सब ठिक छ?
एकदम राम्रो छ काका।
आलिलाई
आलीलाई एउटा खेतको, अब अर्को खेतको बाँकी नै छ।
अनि भाइ तिमीले त बिहा पनि गरेछौ, दुधुन्ती बुहारी भित्र आएछौ, खोइ त मलाई न्युतो। म फुपू होइन, फुपू टाढाका हुन्छन् भन्थे, हो रहेछ।
हेत्तेरिका फुपू, मैले त भनेको थिएँ त सीताराम काकालाई फुपूलाई भनिदिनु है भनेर। सीताराम काकाले म भन्छु बाबु त टेन्सन नलिई भन्नुभएको थियो। भन्नुभयो नि सीताराम काकाले, म त तपाईँ आउनुहुन्छ भनेर कत्रो आश गरेको थिएँ। ए सीताराम काका, फुपूलाई भन्नुभयो नि तपाईँले?
चाहिन्छ मैले भन्नु खोजेँ हो दिदीलाई, अब त्यति बेला फोनै लाएन चाहिन्छ। अब मैले कसरी फोन गर्नु? अब के सुर्तामा उता दुधको कारबार गर्दा गर्दै बिर्स्यो त चाहिन्छ। अब दिदी आइहाल्यो नि, अहिले खुवाउने भने खुवाएन मिलाएर।
ल हेर्नु फुपू, यहाँ गल्ती मेरो छैन, मैले त काकालाई भनेको थिएँ फुपूलाई निम्तो गर्नु है भनेर, यहाँ गल्ती सीताराम काकाको छ। तपाईँको पहिलाको नम्बरमा फोन लागेन, अहिलेको नयाँ नम्बर मसँग भएन, यसमा मेरो केही गल्ती छैन फुपू, मसँग नरिसाउनु है।
भाइ तिमी त निराश भयौ, म त जिस्किएर भनेको हो, निराश नभऊ।
निराश भएको त होइन फुपू, तर मलाई पनि मनमा थियो नि फुपूलाई खुवाउनु पाए हुन्थ्यो भन्ने। अब बे भए त सकियो फुपू, तपाईँलाई म छुट्टै पार्टी खुवाउँछु।
पर्दैन भाइ पर्दैन, मलाई छुट्टै भोज चाहिँदैन, तिमीहरूलाई राम्रो होस् त्यसैमा खुसी छु म।
ए मरे चाहिन्छ तँलाई भोजै खुवाउनु मन छ भने मलाई खुवान, म खाइदिइहाल्छु नि चाहिन्छ।
काका पनि तपाईँ पनि मौकाको फाइदा उठाउनुहुन्छ, तपाईँले त बेबस खाइसक्नुभयो त, कति बेर खाने हो र। काका जाउँ त आज हाम्रो घरतिर जाउँ, फुपूलाई पनि लिएर जाउँ, यसो चिया नास्ता खाउँला।
चाहिन्छ तैँले खसीकै मासु खुवाउँछस् भने त जाउँला, मलाई चिया मात्रै खाएर चियामा मात्रै टार्ने हो भने त आज किन जानु, भोलितिर जाउँला होइन दिदी?
चुप लाग, यो नि के के बोल्छ के के बोल्छ। बाबु आज दिनभरि हिँड्दा हिँड्दा खुट्टा थाके, भोलि पर्सि आउला नि हुन्न? ल अहिले म गएँ है।
हुन्छ फुपू। खसी नै काटे भए त आउँथ्यौँ होला दिदीभाइ, खसी काट्ने औकात नि हुनु पऱ्यो नि।
बुहारी घर पछाडि आएर घाँस काट्न बसेको छौ त। वन जङ्गल डाँडा पाखा बुहारीहरू खेच्छौ, यहाँ आएर दुबो काटेर बस्छौ।
दाइ के भन्नुभएको र? यो घाँस चाहिँ कसलाई साँचेर राख्यो हो र? अनि घर वरिपरि यति लामो लामो घाँस छ, काटेको छैन अहिलेसम्म, सर्पहरू आउँछ, घर वरिपरि सफा राख्नु परेन दाइ?
बुझ्या छु, तिम्रो आमा छोरीको चल्ती गरेर सबै बुझाएको छु मैले। तिम्री आमा छोरीको गोठको नाटक के हो? म एक्लै देखेर हेप्न खोजेको? धन्न अनिता बुहारी आइपुग्नु र तिमीले कुरा मोड्यौ।
ओहो दाइ के भन्नुभएको अरू त्यस्तो? म एक वचन त्यहाँ चुक्क बोलेँ, हजुरले सुन्नुभयो र मेरो आवाज? जे बोल्नु त्यो मुनाले बोली कि बिचरा त्यो बच्चाले ठुलो बाको मन जितेर मायाले बोले कि के?
भयो भयो, तिमी कस्ती छौ भन्ने मैले राम्रो बुझेको छु। तिमीले गर्दा छोरीलाई सुद्धा बिगारेकी छौ। छोरीले आफ्नो सोचमा चल्न देऊ न।
राम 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 दाइ के भन्नुभएको यस्तो? मुनालाई मैले आफ्नो बाटो हिँड्नु त दिएकी छु नि, त्यस्तो कहाँ रोकिया छु र? कहिलेकाहीँ गलत बाटो हिँड्छ कि भनेर सम्झाउने सिकाउने चाहिँ गरेको छु हो। ओहो यो घरकालाई कतिजनालाई सम्झाउँ म, कतिजनालाई भन्दै हिँड्नु म सुध्रिसकेँ भनेर। ठिक छ दाइ म सुध्रिसकेँ भन्दा पनि हजुरलाई विश्वास लागेन। अब हजुरको सोच म परिवर्तन गर्न सक्दिनँ। ठिक छ जे भन्नु छ भन्नुहोस्, तर यति हो कि दाइ रुखो वचन नबोल्दै हुन्थ्यो।
हो भयो, यो नाटक मलाई नदेखाऊ। बुहारीहरूले पत्याउँछन्, बुहारीहरूलाई देखाऊ। खुरु खुरु घाँस काट्छ त्यहाँ।
खरबारीमा खर आज त काठमाडौँ सानो स्याङ्जा मेरो घर। हे आज त काठमाडौँ सानो स्याङ्जा मेरो घर। घाँस काटो दुई पाते सानो झल झल सम्झिन्छु साथी सानो स्याङ्जा मेरो घर। आज त काठमाडौँ ए सानो स्याङ्जा मेरो।
आहा फुपू, कति राम्रो गीत गाउनुभएको त नि।
हो र ए अमृता, राम्रो लाग्यो। म त राम्रो गाउनु त कहाँ जान्थेँ र, तर घाँस काट्दाखेरि एक्लै भएर गुनगुनाएको नि।
अँ, हजुरको गीत सुनेर त मनै आनन्द भयो।
त्यस्तो हो नि, यति राम्रो त गाउन कहाँ आउँछ र, आउँदैन, कलाकार परिएन।
अँ,
अलिअलि यसो अलिअलि गुनगुनाइन्छ।
राम्रो गाउनु भएछ।
यो बाख्रालाई त्यति काटौँ भनेर सानो डोको लिएर आएको, यस्तै छ
घाँस पनि कति धेरै रहेछ है। मैले अलिअलि काटेछु, अलिअलि काट्नु पर्ला।
सानो, यति नै हो घाँस काटेको। यति भएपछि त भोलिसम्मलाई जति पनि हुन्छ। तिम्रो भरियो डोको?
छैन, अब अलिकति काट्नु बाँकी छ।
ए ल त त्यसो भए यसो बिसाउँ न त, यहाँ गफ गरेर बसौँ न।
ए
अनि अमृता, के छ नि तिम्रो घरको हालखबर? सबैजना सन्चै त हुनुहुन्छ नि? म त आउन पनि पाएको छैन।
अँ फुपू, सबैलाई सन्चै छ घरमा। आउनुहोस् न मिलाएर, मन भयो भने समय पनि मिलिहाल्छ नि।
आउन त हुन्थ्यो अमृता, घर फोहोर भइरहेको छ, आफ्नै कामले मैले टाइमै पाउँदिनँ, व्यस्त त भइरहेको छु। त्यही आउन मन त लाग्छ नि, के गर्ने अमृता, आउने टाइमै मिल्दैन।
ओहो, फुपूलाई पनि साह्रै गाह्रो रहेछ है। साँच्ची फुपू, दुवैजना काकाको बिहे भएको रहेनछ है।
भएको छैन अमृता, त्यही भएर त भदौमा छोडेका साँडे गोरु जस्ता भएर हिँडेका छन् नि त। बिजोग छ मेरो दाइ भाइको जिन्दगी, त्यही देखेर मलाई दिक्क लाग्छ। त्यो सीतारामलाई बिहा गरौँ भनेर कति केटी देखाइयो, जुन केटी देखाउँदा पनि एउटा एउटा खोट लाउने। त्यो सीतारामले बिहा गर्नै मानेन। मैले बिहा गरेँ भने 32 लक्षणले युक्त भएकी केटी मात्रै बिहा गर्छु भने। अनि अर्को गङ्गाराम दाईको त के कुरा गर्ने, उसलाई त जति केटी देखाए नि मनै पराउँदैनन्, कुनै केटीले हेर्दै हेर्दैनन्, उसको बोली नै त्यस्तै भएर हो कि किन हो।
कस्तो कुरा गर्नुभएको फुपूले पनि, पत्याइहाल्छ नि। त्यति राम्रो हुनुहुन्छ, खाइलाग्दो हुनुहुन्छ, त्यति राम्रो काम गर्नुभएको छ गङ्गा काकाले, पत्याइहाल्छन् नि। बिहे गरिदिनु नि हजुरले।
त्यही बिहा गर्दिनँ भनेर आएको हो के अरे, खोइ के गर्छन् यसपालि पनि, खोइ बिहा गर्नलाई त।
हजुरले राम्रोसँग सम्झाएर बुढेसकालको सहारा पनि चाहिन्छ भनेर बिहे गरिदिनु पर्यो नि।
ल त भाउजूहरू, म त भोलि जाँदैछु। अब तपाईँहरू घरमा मिलेर बस्नु होला, सही झगडा नगर्नु होला।
हुन त जेठी भाउजू बुझकी हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, अहिलेसम्म मिलेरै बसिरहनु भएको छ। मैले कान्छी भाउजू हजुरलाई नराम्रो भन्न खोजेको होइन, तपाईँ अलिकति मुखको छुच्चो मात्रै हो, त्यति गरिदिनु भएन भने एकदम राम्रो हुन्छ। राम्रो वचन बोलिदिनु भयो भने आमा पनि खुसी हुनुहुन्छ, झैझगडा पनि पर्दैन। आमाको व्यवहार अलि छुच्चो छ, राम्रो बोली मिठो व्यवहार गर्यो भने आमा पनि खुसी हुन्छन्। त्यति छुच्चो बोली चाहिँ नगरिदिनुहोस् है भाउजू। म अब उता गएर राम्रोसँग काम गर्छु, कमाउँछु, अनि हाम्रो घरमा पनि खुसियाली छाउँछ। अनि कसैलाई ऋण दिनुहोस् न भनेर हात थाप्न जानु पनि पर्दैन। त्यो मुना बच्चै छ, त्यसलाई राम्रोसँग फकाएर काम लगायो भने मानिहाल्छ। अब यो घर धान्ने भनेकै हजुरहरू दुइटी हो, तर घर झगडा चाहिँ कहिले नगर्नुहोस् है भाउजू, बिन्ती छ।
हे तेरिका देवर बाबु, तपाईँले केही चिन्ता लिनै पर्दैन। तपाईँ पहिला विदेश जानुहोस्, टन्न पैसा कमाउनुहोस्, अनि सुरु सुरु मेरो खातामा पैसा पठाउनुहोस्। म खाता पनि खोल्छु कि गएर। अब यो घरमा अरूको त खाता छैन होला, कहाँ पैसा पठाउने भन्ने टेन्सन हुन्छ नि त। त्यही भएर म गएर ब्याङ्कमा खाता खोलेर आउँछु। अनि त्यसपछि तपाईँले त पुगेँ भनेर फोन गर्नुहुन्छ नि, त्यति बेला त खाता नम्बर पनि दिन्छु। अनि त्यसपछि सुई सुई पैसा हालिदिनुहोस् है। अब पैसा आयो भने त यो घर मैले राम्रोसँग चलाइहाल्छु नि। तपाईँले यस्तो सानातिना कुरा सोच्नु पर्दैन, बरु राम्रोसँग चाहिँ जानुहोस् है।
होइन भाउजू, बुवाको खाता छ नि, किन नहुनु, म त्यही खातामा पैसा हालिदिन्छु, अनि बुवाले तपाईँहरू सबैजनालाई बाँडिदिइहाल्नुहुन्छ नि।
ए ससुराबारे खाता पो खोलेका छन्, ल ल हुन्छ त नि।
ए अन्त कस्तो कुरा गरेको तैँले? बाबु के कुरा गर्दै हुनुहुन्छ, त चाहिँ के खाता पैसा भनिरहे? बाबु तपाईँ घरको चिन्ता लिनु पर्दैन, बरु तपाईँ चाहिँ आफ्नो धेरै ख्याल राख्नुहोस् है। परदेशी ठाउँ अन्जान सहर जाँदै हुनुहुन्छ, यहाँको केही पनि पिर चिन्ता लिनु पर्दैन, म छँदैछु नि। टाइममा खाना बनाएर खानुहोस्, टाइममा सुत्नुहोस्, आफ्नो चाहिँ एकदमै धेरै ख्याल राख्नुहोस् है। हजुरले आफ्नो ख्याल राख्नुभयो भने हामी पनि यहाँ ढुक्क हुनेछौँ।
हो बाबु, दिदीले भनेको कुरा ठिकै हो। आफ्नो चाहिँ एकदम राम्रोसँग ख्याल राख्नु है। यताउति गरेर फजुल खर्च गरेर पैसा उडाउने नि होइन।
तपाईँ आफ्नो एकदमै ख्याल राख्नुहोस् है बाबु।
हस् भाउजू।
ए दाइ, के यिनीहरूलाई सम्झाएर बसेको छस्? यिनीहरूलाई जति सम्झाए पनि केही लाग्ने होइन, खालि आफ्नो बोली मात्र सत्यानाश हुने हो। खुब सम्झाएर बसेको छस् है। जो विदेश जान पर्ने हो उसलाई केही वास्तै छैन। यी दुईटीको धोती स्याहार्दै ठिक छ त्यसलाई। अब त जान लागेको छस्, राम्रोसँग गएस्, आफ्नो ख्याल राखेस्। तैँले यिनीहरूले राम्रो गर भनेर यिनीहरूले राम्रो गर्ने होइनन्। यिनीहरूको त खानदानी गुणै हो, अर्काको घर भाँड्ने, न्यु खोज्ने, झगडा गर्ने। यिनीहरूलाई सम्झाएर केही फाइदा छैन दाइ। त विदेशबाट आउँदाखेरि यी ड्युटी घरमा हुन्छन् कि हुँदैनन् थाहा छैन। पुग्यो होला नि अब सम्झाएर, पुग्यो कि पुगेन? पुगेन भने भनिहाल है। पुग्यो? ल यिनभित्र छिटो आइज, सम्झाउनु पर्दैन कसैलाई।
ओ दिदी, के भन्यो जिरेले? तिनी देवर बाबु विदेशबाट आउँदाखेरि हामी रेडियो घरमा हुन्छौँ कि हुन्नौँ रे? आफ्नो पिर कसलाई गरिदियोस्, आफू चाहिँ यो घरमा हुने हो कि नै कुन्नी थाहा छैन। हाम्रो चिन्ता लिने भयो कि खुब।
छोड्दैन अन्त, हिँड भर्खर सोध्नु,
हे म जान्न, यो घर सारो सम्हाल्ने, घरको काम गर्ने त होइनस्। जा त घर
हिँड्न।
जान्न कि म, जा त। सासुआमा यसो झोक्राएर नबस्नु न गाँठे। देवर बाबुको झोला सबै सामान तयार भइसक्यो, हजुरलाई केही हालिदिन मन छ कि भनेर सोध्न आएँ कि म त। केही हालिदिन मन छ? कति पिर मानेर बस्नुभएको त नि भनेको के? पिर नमान्नु न। पिर हजुरलाई मात्रै छ र हामीलाई पनि छ नि पिर त, कति पिर छ कति पिर छ। बिचरा घरभरिमा माया गर्ने देवर बाबु, मलाई बुझ्ने देवर बाबु अब परदेश जाँदै हुनुहुन्छ, आफ्नो देश पनि होइन। हुन त अब जन्माएको गाउँ हजुरलाई अलिक ठुलो भयो होला, तर दुखी हामी पनि छौँ के। अब अहिले दुखी भएर भएन, पछि पैसा पठाउँदाखेरि त फेरि सबैभन्दा खुसी हुने तपाईँ हो नि त। त्यही भएर पछिको भविष्य सोच्नु कि अहिलेको दुःख नहेर्नु। अहिले अब राम्रोसँग खुसी भएर पठाऊँ हामीले, त्यहाँ गएर देवर बाबुले राम्रो होस्, राम्रो काम पाइयोस्, राम्रो तलब पनि होस्, त्यसपछि स्वाइँ स्वाइँ पैसा पठाउँदा त फेरि मन कति हर हर खुसी हुने होला नि त होइन।
त्यति बेलाको खुसी सोचेर भने हाँस्नु कि अहिले यस्तो निराश भएर नबस्नु त। बिचरा दियोर बाबु हाम्रो यस्तो अनुहार हेरेर कसरी जानुहुन्छ खुसी भएर। ल हिँड्नु अब दियोर बाबु थियौँ जाम एकछिन गफ गरौँ, छुटे फुटेको केही सामानहरू छन् कि त्यो पनि हालिदिउँ। यसरी एक्लै आएर नबस्नु कि। अब तपाईँ बाबाआमा यस्तो अर बसेको यो अनुहार देखेर दियोर बाबु जानुभयो भने उहाँ जाने बेलामा पनि ओहो मेरी आमा म आउने बेलामा यस्तो दुखी भएर बसेको थिएँ, मेरा बा एउटा कुना रोएर बसेका थिए, मेरा भाउजूहरू यसरी बसेको थियो भने त्यही पिरले सताउनु न भनेको। हामी त हाँसी हाँसी खुसी भएर पठाउने हो देवर बाबुलाई है। हो यसरी कुरा बुझेर ल हिँड्नु अब त्यहाँ गफ गरौँ।
कोसँग भने?
तपाईँको छोरासँग, हाम्रो दियोर बाबुसँग
ए
जाम कि अरू नै केही सोच्नु भएको थियो र?
छैन छैन, पहिला जस्तो अलि झर्को फर्को नगर है,
ओहो गर्दैन सासुमा गर्दैन, मेरा दियोर बाबु जानु लाउनु मलाई नि कम त पिर लाग्यो। त्यस्तो झर्को फर्को त कहाँ होला, सबै बुझ्छु क्या मैले, केही गर्दैन, राम्रो बुझ्छु, बरु नभएको पनि देखाउँछु, अझ राम्रो देखाउँछु, चिन्ता नलिनु न। खुसी बनाएर पठाउने हो क्या त्योहरूलाई।
हाँसी खुसी गरेर पठाउनुपर्छ। अनि यहाँबाट हिँड्दाखेरि पनि त्यसरी पठाएपछि त आँखा अगाडि त अनि उसलाई उहाँ गएपछि नि मिलेर बसेको छ भन्ने हुन्छ नि त, पिर हुँदैन नि है।
हो त्यही हो क्या, त्यही।
गर ल जाउँ।
ल जा जा जा।
साग पनि यस्तो पातलो भइसकेछ, आजलाई साग पनि पो पुग्ने हो कि नै।
बुहारी, ए साग टिप्न लागेको छौ त?
हजुर ठुलो।
आज सागको तरकारी बनाउनु बेलुकी
हजुर हजुर।
सागर भोलि बाहिर जाँदैछ, यसो मिठो मसिनो पकाएर खुवाउनु पाए हुन्थ्यो।
आमाले साग टिपेर पका भन्नुभयो।
तिमीले सासूको नै कुरा गर्नु, भोलि छोरो विदेश जाँदैछ, आजको एक रात यसो मिठो मसिनो पकाएर खुवाउँ भन्नु छैन। त्यस्ती पनि आमा हुन्छन्।
के गर्नु ठुलो बा, मिठो मसिनो पकाएर खुवाउन मन त थियो नि आफ्नो देवरलाई, आफूसँग पैसै छैन। हजुरको छोरालाई भनेको उहाँसँग पनि छैन रे। फेरि आमाले यही साग टिपेर पका भन्नुभयो, अनि मैले के गर्नु?
तिमीले केही गर्नु परेन, तिमी घर जाऊ, खाना बसाल, तरकारी म लिएर आउँछु।
त्यसो भए ठुलो बा, आमालाई साग नपकाउने रे, ठुलो बाले मासु लिएर आउनुहुन्छ रे भनेर भनिदिउँ।
तिमीले घर गएर केही भन्नु पर्दैन, मैले मासु नै ल्याए पनि किन ल्यायो जेठाजु भन्ने खालको तिम्रो सासु होइन। सबभन्दा ठुलो भाग लुस्ने भनेकै तिम्रो सासूको त्यो अगाडिको दुइटा दाँतले नै हो। ल ल बुहारी, भयो, साग टिप्नु पर्दैन, तिमी घर जाऊ, मरमसला तयार गर, तरकारी म लिएर आउँछु।
हस् ठुलो बा।
ल जाऊ।
ए तिमी भर्खर पो चामल केलाउँदैछौ?
अँ, खेतमा काम थियो, अलि ढिला भयो। साँच्ची हजुरलाई थाहा छ एउटा कुरा,
भन न, भने पो थाहा हुन्छ।
आमा मसँग बोल्नुभयो नि,
हो र?
बिचरी आमा माफी माग्दै हुनुहुन्थ्यो, अबदेखि झगडा कहिले नगर्ने भनेर। अनि बहिनीले पनि माफ मागेको नि मसँग।
ए बल्ल चाहिँ आमाको र बहिनीको बुद्धि पलाए जस्तो छ। अस्ति नै यो बुद्धि आयो भए यत्रो घरमा रडाएको त हुँदैन थियो। अब चाहिँ अलिकति केही हुन्छ कि घरमा राम्रो वातावरण।
भइहाल्छ नि, आमा बहिनी राम्रोसँग बोल्नुभयो भने त म पनि माया गरिहाल्छु नि। अँ साँच्ची बुढा, अब हजुर पनि राम्रोसँग बोल्नु, बालाई पनि राम्रोसँग बोल्नु भन्नु है। बिचरी आमा मसँग माफ माग्दाखेरि कस्तो माया लागिरहेको थियो।
ल म त किन नबोल्ने हो र, आमासँग बोलिहाल्छु नि। अनि तिमीलाई थाहा छ, बाला पनि अनिता र मैले गएर राम्रोसँग सम्झाएका छौँ, आमालाई राम्रो व्यवहार गर्नु, आमासँग नरिसाउनु, अब एक फेरलाई गल्ती भयो आमाबाट माफ गरिदिनु आमालाई भनेर अनिता र मैले गएर सम्झाएर आएको।
अनि के भन्नुभयो बुवाले?
ल बुवाले हुन्छ भन्नुभएको नि, अब त घरमा एकदम राम्रो हुन्छ।
अब त भनेपछि हाम्रो घरमा खुसी छाउने भयो है।
अब खुसी छाइहाल्छ नि, अब सबैजना मिलेपछि त घर रमाइलो भइहाल्छ नि। सधैँ यस्तै हुने हो भने।
हेर त।
अब सधैँ यस्तै हुन्छ।
अब हुन्छ।
जानु त दाउरा लिएर आउनु, म खाना बसालिहाल्छु।
ए भित्र दाउरो छैन, ल म ल्याउँछु।
मुना कहाँ गएर आएछ?
कहाँ गएर आउने हो र? गोठमा गएर घाँस राखेर आए कि। अनि हजुर चाहिँ मसँग किन चिच्याउनु भएको यसरी?
तेरो घरमा अरू कोही थिएन गोठमा आउनुलाई? चेलीबेटीलाई पठाउनुहुन्थ्यो।
ल अनि म आएर के भयो त नि? अनि के बिग्रियो यसमा?
तेरो घरमा आमा भाउजूको त्यत्रो झगडा छ, मिलमट भयो कि भएन? त्यत्रो मैले देखिरहेको छु, के भएछ अहिले?
ए काका, तपाईँको कुरा त एउटा बुझ्नु त मरिजाऊ। के भन्नुभएको? टाटारा मामा के बोल्नुभएको? के
तेरो भाउजू र आमाको के मिलमिलाप भयो कि?
मिलमिलाप भयो? तपाईँको कुरा त म आधा बुझ्छु आधा बुझ्दिनँ। तपाईँसँग गफ गर्नुभन्दा त घर जान्छु म, निन्द्रा पनि लागिसक्यो।
यो त हिँडी, म नि हिँडी।
साह्रै गर्मी भयो।
खाना तयार भयो, खाना खान आउनुहोस् न।
अहिले एकछिनमा खाउँला नि, साह्रै गर्मी छ, यसो शीतल तापेर।
बाबा आमा खाना खान बसिसक्नुभयो, बहिनी म हजुर मात्रै बाँकी हो।
बाबा आमा बस्नुभयो, बाबा आमालाई देऊ नि त, हामी अहिले पछि खाउँला नि।
सबैजना सँगै खाए हुँदैन?
ए केही फरक पर्दैन, सबैले आफ्नो भाग खाने हो, केही हुँदैन, खानिदेऊ बुवा आमालाई।
के भएको छ आज हजुरलाई?
केही भएको छैन, यसो गर्मी भएर शीतल तापेर बसे।
ल हेर न यिनीहरू, बुढालाई भात खान बोलाउन जा दिदी बोलाएर लिएर आइज भनेको त आफै आएर यहाँ बसिए। तिमीले खुसु खुसु के कुरा अरे?
ए केही कुरा होइन के, गर्मी भएर यहाँ पिँढीको डिला आएर बसे हो।
बुढालाई सन्चो छैन कि जस्तो लागिरहेछ मलाई त।
के भयो?
केही भएको छैन के, केही नै भएको छैन, यसो शीतल रहेछ बाहिर, हावा चलिरहेको छ अनि बसिरहेको के।
जान्नु त भात खाम।
खाम्ला अहिले एकछिन, तिमीहरू खाऊ न भए, म अहिले आएर खाउँला।
खान्छन् एकछिन, उहाँ सासु आमा सासुबा सबै बसिसके खाना खान। अहिले तिनीहरू जम्मै खाइदिन्छन्, हामीलाई यति राखिदिन्छन्, अनि थाहा हुन्छ होइन एकैचोटि खाम।
ए खाँदैनन् के, खाँदैनन्, राखिदिन्छन्। आफ्नो छोरछोरीको माया लाग्दैन र बा आमालाई, राखिदिइहाल्छन् नि।
तिम्रो आमालाई लाग्दैन, बालाई त लाग्ला, तिम्रो आमा त कति पनि लाग्दैन। यी यति नुनसँग घोलेर राखिदिन्छन् झोल बनेको।
त्यस्तो नभन् कि अचेल माया गर्न थाल्नु भएको छैन र?
खै कस्तो खालको माया पनि, तर जति माया पनि खाना दिने बेला त यति दिन्छन् तिम्रो आमाले, पेट भरि दिन्नन्।
होइन, तिमीले आमालाई चिने कि खै?
हिँड्नु के?
ल के ल जाने हो कि खै, कति जिद्दी गरेर तिमीहरूले। ल हिँड नि त हिँड, म आउँछु पस्के खाना। अनि सुन त, मोही पारेको छ कि छैन?
मोही
मै
मोही भने यिनीहरू त मुखामुख गर्छन्। खाने मोही के खाने मोही, भैँसीको दुधबाट बनाए मोही पारे छैन?
ए खै पारे जस्तो त लाग्थ्यो के अरे, तर पारे पनि मोही सासु आमाले हामीलाई कहाँ दिन्छन् र, लुकाएर राख्छन्, आफू एक्लै खान्छन्।
राख्नु भएको छ कि भित्र अघि देखाएको मैले।
देखिदिस् त्यसो भए होला, ल हिँड त जान्।
ल तिमीहरू होइन, म हात धोएर आउँछु नि त है।
ओ दिदी, तैँले यो बुढालाई बाहिर बाहिर ल्याएर के कुरा आएर बसेकी खुसु खुसु भन् त?
कस्तो कुरा गरेको? खाना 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 बोलाउन आएको होइन म।
ए खाना खाने कुरा, खाना खाने कुरा त यत्रो हुन्छ, तैँले यत्रो बेरसम्म के कुरा गरिस् नडाटी भन है यो अदरा ल्याएर।
के भएको यो केटी? खाना खाना बोलाउन आएको हो के? कस्तो विश्वास नगरेको?
हेरे दिदी, मसँग चाहिँ झुट नबोल्ने, यहाँ उभिएरै भने हुन्थ्यो यत्रो कुरा, बसिहे यहाँ आएर, अनि त्यसपछि यो रातिमा बाहिर ल्याएर एक्लै एक्लै कुरा नगर। मैले चाहिँ जे कुरा आए पनि उसलाई भन्छु, उसले चाहिँ खुसु खुसु गर्दो रहेछ गाँठी। ल जामिन अब।
केही गर्दा लागेन है तँलाई।
ल बाबु, विदेश जान्छु भनेर आँटिहालिस्, राम्रोसँग जानु, पुग्ने बित्तिकै हामीलाई खबर गर्नु, समयमा खानु, समयमा सुत्नु, काम राम्रोसँग गर्नु, साथीभाइ बनाउँदाखेरि विचार गरेर आयो बाबु। विदेशको ठाउँ हो, आफ्नो निकै ख्याल गरेस् है बाबु।
गाडीमा जाँदा आफ्नो सामानको राम्रो ख्याल गरेस्, फेरि कुकुरनिर आरिनिर आइसिस् भने आफ्नो सामान गायब होला, त्यो पनि याद गर्नु।
भगवान्ले रक्षा गरौँ। मेरो बाबुलाई बस्दाखेरि केस नगर्नु, हिँड्दाखेरि ठेस नलाउनु, साथीहरूसँग मिलेर बस्नु बाबु। घर कहिले नबिर्सिनु है बाबु।
दाइ
गएर फोन गर्नु,
दाइ
भोको नबस्नु। यो घाँस तातो भयो भने खाँदा।
हामीलाई पुग्ने बित्तिकै फोन गरेस्, राम्रोसँग गरेस् होइन। अब के भन्नु, विदेश जान लागिहाल्यो।
दाइ राम्रोसँग जा है, मलाई कहिले नबिर्सिनु। आफ्नो ख्याल राख्नु सधैँभरि।
तँ पनि घरमा कोहीसँग झै झगडा नगर्नु, सबैसँग मिलेर बस्छ है।
नरुन छ्या सौभाग्यवती भएछ बाबु।
राम्रोसँग जा चाहिँ जाने बित्तिकै पैसा आउँछ होला, आधार नम्बर पठाएछ
फेरि नरौ नरौ।
हुन्छ काका।
जा राम्रोसँग जा।
दाइ
भाइ राम्रोसँग जानु, आफ्नो ख्याल गर्नु।
हुन्छ दाइ।
विदेशको ठाउँमा है जाने बित्तिकै मेसेज गर्नु है भाइ।
ल दाइ, बाआमाको राम्रो ख्याल राख।
म छु भाइ।
ल भाउजू।
आफ्नो ख्याल गर्नु, टाइममा खाना खानु है बाबु।
हुन्छ भाउजू, तपाईँले पनि आफ्नो शरीरको राम्रो ख्याल गर्नु होला, बाआमालाई राम्रोसँग हेरविचार गर्नुहोस् है भाउजू। अनि भाउजू ल
घरमा सबभन्दा मलाई माया गर्ने हजुर हुनुहुन्छ। हजुर जान लाग्नु बाबु, राम्रोसँग जानु है।
हस्, अब चाहिँ राम्रोसँग घर गएर मलाई बस्नु होला है भाउजू।
तपाईँ चिन्ता नलिनु, म झगडा त गर्दिनँ, सबैसँग मिलेर बस्छु।
हस् भाउजू, ल म जान्छु।
घरको चिन्ता नलिनु है बाबु।
म गएर खबर गरिहाल्छु नि।
दाइ आफ्नो ख्याल राख है।
नमस्ते। हामी सौता मेरी बहिनीका टिमहरू अझै बाँकी नै छन्। नमस्ते हजुर अझै छ। विशेष गरी हामी तपाईँमा के भन्न गइरहेको छौँ भने हामीसँग अहिले यस कथामा जोडिराख्नु भएको सुनिल अर्याल अर्थात् यस सिरियलका सागर पात्र, उहाँ चाहिँ अब तपाईँले सोचिराख्नुभयो होला यस सिरियलमा यो विदेश जाने कुरो निकाल्नु भएको छ, कथा बनाउनु भएको छ, तर हामीले त्यस्तो बनाएको होइनौँ। यो बाध्यता भएको उहाँको लागि र हाम्रो लागि पनि। उहाँ अब हाम्रो यस सौता सिरियलबाट केही समय भनौँ 2-4 वर्ष विदेश जाँदै हुनुहुन्छ दुबई। मेरो सुनिल सर भनेको राइट ह्यान्ड हो। एडिटमा क्यामरामा उहाँले धेरै कुराहरू मलाई सहज गर्नुहुन्थ्यो। टेक्निक्सको रूपमा एकदम राम्रो साथ मलाई झन् साथ सपोर्ट दिनुभएको थियो। अब उहाँ बाहिर जाँदै हुनुहुन्छ, हाम्रो यस परिवारबाट धेरै धेरै माया छ। साथै म यस हाम्रो परिवार र हामीलाई हेरिराख्नुहुने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ, हाम्रो सुनिल सरलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
नमस्कार सर्वप्रथम चाहिँ सबैजनालाई अनि दर्शकलाई पनि। म सुनिल कुमार अर्याल सागर, यस सौता मेरो बहिनीको सागर। यो छोटो समयमा मलाई एकदमै यो कलाकारिता यसरी गर्नुपर्छ, यो कुरा यस्तो हो, टेक्निसियन यसरी गर्नुपर्छ, क्यामेरा यसरी गर्नुपर्छ भनेर सिकाउने मेरो विजय सरलाई सदा सर्वदा म आशीर्वाद दिइराख्नु भएको थियो, दिनु पनि भएको थियो। यसमा काम गर्दा गर्दै मेरो आफ्नै समस्या परिस्थितिले गर्दा म साँच्चीकै दुबई जाँदैछु र यस टिमबाट छुटेर जानुपर्दा अति नै गाह्रो भइरहेको छ। जति पनि दर्शकहरूले हेरेर माया दिनुभएको छ, योभन्दा अझै बढी माया दिनुहुन्छ भन्ने मलाई आशा छ र म छिट्टै फर्केर फेरि यसमा सागर नै बनेर फेरि पनि आएर काम गर्न पाउँछु भन्ने मलाई ठुलो आशा छ। अब योभन्दा बढी म के भनौँ, अलि बोल्ने हुने भइरहेको छैन। र मलाई सबैजनाले टिममा पनि माया गर्नुभएको थियो, हरेक सबैले माया गर्नुभएको छ। अझै योभन्दा बढी माया गरिदिनुहुन्छ र फेरि फर्केर आएर म यस सिरियलमा फेरि सागर बनेर खेल्न पाउँछु भन्ने म ठुलो आशा बोकेर म साँच्ची नै दुबई जाँदैछु। यति नै भन्न चाहेँ।
यसै गरी हाम्रो सागरको दुईटी भाउजू अनिता र अमृता अर्थात् शान्ति सापकोटा र हाम्रो काजल भुजेलज्यूसँग पनि थोरै कुरा आफ्नो दिवरजीलाई के भन्न चाहनुहुन्छ सुनौँ है त।
नमस्ते, हाम्रो सौता मेरी बहिनी हेरेर बस्नुहुने सबैजना दर्शकवृन्दलाई। बोल्न आँटै आएन के पनि, खै के बोल्ने, के के भन्न मन छ, मुखबाट शब्द नै निक्लेको छैन। यति हो कि यो 2.5 वर्षको यात्रामा कति कहिले खाएर हिँड्यौँ, कहिले भोकै हिँड्यौँ। एउटा घरको दाजुभाइ दिदीबहिनी एउटा परिवार जसरी हिँडेका थियौँ, तर सोचेकै थिइनँ मैले यस्तो होला। यो हाम्रो बाध्यता पनि हो नेपालीहरूको है। कति कुराहरू भन्न सकिन्छ, कति कुराहरू भन्न सकिँदैन, आफ्नो आफ्नो बाध्यता हुन्छन्। उहाँलाई पठाउनै मन छैन, तर के गर्नु, बाध्यता छ होइन। आज धेरै गाह्रो भएर हामीले काम गरिरहेको छौँ दिनभरि पनि सम्हाली सम्हाली। अहिले अब यो सिन गर्दाखेरि त सबैजनालाई गाह्रो भइरहेछ, तर उहाँ गए पनि उहाँले तपाईँले सौता मेरी बहिनीमा हेर्न पाउनुहुन्छ। उहाँलाई जसरी भए पनि तपाईँहरू माझ ल्याउनेछौँ भन्छु र सुनिल सरको उज्जवल भविष्यको कामना, वैदेशिक यात्रा सफल रहोस्, सोचेका सपनाहरू सारा पुरा हुन् भन्ने कामना पनि गर्न चाहन्छु। शुभ यात्रा सर।
नमस्कार, म काजल भुजेल। यस सौता मेरी बैनी सिरियलको म अमृता। छोटो समयमा हाम्रो बाबुसँग हामी यसरी काम गऱ्यौँ। काम गर्दा गर्दै यस्तो लाग्छ कि आफ्नै भाइ, आफ्नै देवर, आफ्नै यसरी हामी काम गऱ्यौँ कि आज उहाँ रियलमा जाँदै हुनुहुन्छ। हामीहरूले कसैले पनि मन थाम्न सकेनौँ। हामीहरू अभिनय गर्दा पनि यस्तो लाग्यो कि रियलै हो होइन। हामीहरूले उहाँलाई एकदमै धेरै मनदेखि नै राम्रोसँग प्रगति गरेर आउनु, आफ्नो ज्यानको सुरक्षा गर्नु, राम्रोसँग अर्काको ठाउँ, हामी नेपालीको मजबुरी यही हो कि हामी जानै पर्छ। राम्रोसँग जानु, शुभ यात्रा, राम्रोसँग आफ्नो ख्याल गर्नु, शरीरको ख्याल गर्नु भन्न चाहन्छु।
बुवा हुनुहुन्छ, के भन्नुहुन्छ हाम्रो?
सबैमा नमस्कार। हाम्रो यो टिम सौता मेरी बहिनीको हो।
आज यो हाम्रो टिमबाट, यति राम्रो टिमबाट एकजना सुनिल अर्याल यानि कि यो सिरियलमा मेरो छोरा सागर भएर खेलेको भाइलाई यसरी रियलमै बिदाई गर्नु पर्दाखेरि साँच्चै यहाँ मुटु कता कता भड्किरहेको छ। हाम्रो देशको परिस्थिति, परिवेश, जो कोही पनि यहाँ पढेर यत्रो पढ्दाखेरि पनि आखिरीमा आफूले केही गर्छु भन्दाखेरि पनि पाउने माहौल छैन। यो हाम्रो दूर के भनौँ, अब यो हाम्रो देशको परिस्थिति, यो राजनीतिक पोलिटिकलले पनि हामीलाई निकै नै पछाडि पारेको छ। हुने खानेले आफ्नो आफ्नो मान्छेहरूलाई राखेकै हुन्छन्, तर हामी मध्यमवर्गीय धेरै पछाडि परेका छौँ। छोटो समयमा योभन्दा अगाडि पनि भेट भएकै थियो, मेरो छोराको रोल निभाउनु भएको साँच्चै हाम्रो यहाँ सबै टिमले मलाई बुवा भन्नुहुन्छ, मलाई आदर गर्नुहुन्छ। म आभारी छु यो टिमप्रति, कहिले पनि भुल्ने छैन। र आफ्नो ख्याल गर्नु, समय समयमा फोन गर्दै गर्नु र यो टिमलाई नबिर्सिनु र छिटोभन्दा छिटो फर्केर आइसकेपछि फेरि यही टिममा जोडिएर हामी सबैले काम गर्नुपर्छ।
नमस्कार, म नारायण केसी, सौता मेरी बहिनीको ठुलुवा। म सुनिल सरलाई शुभयात्रा भन्न चाहन्छु।
नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा, म यस सौता मेरी बहिनी सिरियलको पात्र अमर, मेरो रियल नाम दीपक। हजुरहरूले हामीलाई यति धेरै माया दिनुभएको छ कि अब हामीले यसको चाहिँ बयानै गर्न सक्दैनौँ। तर हामीहरू माझबाट एकजना हाम्रो एकदम इमान्दार, मेहनती, जेनदार, अब के भनौँ उहाँलाई चाहिँ यहाँभन्दा बढी भन्ने शब्दै पाइनँ मैले। उहाँलाई हामी बिदा गर्दैछौँ वैदेशिक यात्राको लागि। हामी यस्तो देशमा जन्मिएर हुर्किएर यस्तो देशमा काम गरिरहेछौँ कि यहाँ कुनै भविष्य नै छैन। अब भविष्य छैन भनौँ भने ठुला ठुला लुटपाट गर्नेले कति कमाइरहेछन्, तर हामी जस्ता मध्यमवर्गीय मान्छेहरूले लास्टमा जे गरे पनि विदेशै जानुपर्ने अवस्था छ। यो अवस्था चाँडै नै अन्त्य होस् र यो देशमा सुशासन आओस् र हामी जस्ता युवाहरू विदेशिन नपरोस् भन्न चाहन्छु। अब यति राम्रो कलाकारलाई हामीले यसरी बिदा गर्दैछौँ। उहाँलाई चाहिँ शुभयात्रा, उन्नति प्रगति होस् र उहाँ चाँडै फर्केर फेरि है हाम्रो सौता मेरी बहिनी सिरियलमा आउनुहुन्छ। उहाँको वैदेशिक यात्रा एकदम सफल रहोस्। शुभयात्रा सुनिल सर।
नमस्कार सम्पूर्णमा। अनि हाम्रो यस सौता मेरी बहिनी सिरियलका सम्पूर्ण परिवारलाई हृदयदेखि नमन गर्न चाहन्छु। मेरो नाम प्रहलाद गिरी गुन्जन, म यस सिरियलको सीताराम काका, अनि हाम्रो अनिताले चाहिँ मलाई दाउरे काका भनेर पनि चिन्छन्। खासमा सन्दर्भ के थियो भने आज हाम्रा यस सिरियलका सागर अर्थात् मेरो आत्मीय भाइ सुनिल अर्याल वैदेशिक यात्रामा दुबई जाने क्रममा हुनुहुन्छ। एकदम भारी मन लिएर हामीले चाहिँ बिदाई गरिरहेका छौँ। आजको एक सेन लिन पनि हामीलाई धेरै नै गाह्रो पर्यो, किनभने मुटु भक्कानियो, कति रोयौँ, कति पीडामा छटपट्यौँ, किनभने आफूसँग आफ्नो आत्मा छुट्टिँदाखेरि कति कष्ट हुन्छ भन्ने कुरा आजको यो समयले बतायो। मेरो भाइ सुनिल अर्याललाई वैदेशिक जीवनमा रहँदा काममा कुनै कष्ट नहोस्, काँडाले पनि नकरोस्, रोगसँग लड्ने शक्ति प्रदान होस्। एकदमै चाहिँ आफूले सोचेको आँटेको कुराहरू पुरा हुनलाई भगवान् पशुपतिनाथले चाहिँ एकदमै साथ दिउन्। मलाई सुरुदेखि अन्त्यसम्म एकदमै साथ दिने मेरो आत्मीय भाइ आफूसँग छुटिँदा साह्रै मन दुख्दो रहेछ। ल अहिलेलाई केही भन्न चाहिनँ। सुनिल अर्याल बाबु, तिमीलाई धेरै धेरै शुभकामना सुखद भविष्यको। र यति भन्दै म हाम्रो डाइरेक्टर साहब विजय तिकातरी सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दैछु। Thank you.
सागर दाई राम्रोसँग जानु ल विदेश, कहिले पनि नबिर्सिनु, आफ्नो ख्याल राख्नु है।
भन्न ल।
शुभ यात्रा हजुरलाई, धेरै माया, धेरै सम्झना, सधैँ सम्झिरहनेछु हजुरलाई।
नमस्ते, म विनोद सापकोटा, सौता मेरी बहिनीको गङ्गाराम भएर खेलेको छु। म आज सागर भाइ उहाँलाई हार्दै हार्दै शुभकामना हुने, विदेशको यात्रा सफल होस् भन्ने शुभकामना गर्दछु। हामी यो सौता मेरो बहिनीमा हालसालै म 1-1.5 महिना भयो यो सिरियलमा बस्या।
वैदेशिक यात्राको शुभकामना छ।
त्यसै गरी सदा सर्वदा फर्केर आएर पनि हजुरको साथ पाउँछु भन्ने आशाको साथ फर्केर हिँडेको छु।
ढुक्क छ, ढुक्क, म ढुक्क छु। हजुर फर्केर आउनुहोस्, हामी सँगै मिलेर काम गर्छौँ।
हस् हस्।
सागर दाई एउटा कुरा भन्छ है,
भन्न भन्न, दुई तिनटै भन्।
अमर दाईको बिहामा दुईटा दुईटा भाउजू त ल्यायो, तर मलाई आइफोन ल्याइदिएन क्या, लास्टै लोभी रहेछ।
अँ दुईटा भाउजूलाई खर्च म्यानेज गर्नु त गाह्रो छ, आइफोन तँलाई।
यो चाहिँ वचनको पक्का रहेन होइन, त चाहिँ विदेश जाँदैछस्, अब पहिलो तनाखाले बहिनीलाई मुनालाई 15 प्रो म्याक्स बुझिस् कि नै, आइफोन 15 प्रो म्याक्स ल्याइदिनु। ओके?
अब त्यत्रो
ए नन्द बहिनी, के बोलेको तिमी? के बोलेको लाज छैन? मान्छे विदेश देख, हामी सबै रोएर यसरी बिदाइ गर्दैछौँ, तिमीलाई चाहिँ आइफोन प्रो म्याक्स, हाम्रो बिहा गर्दाखेरि ढोकाबाट पस्ने बेला नि आइफोन प्रो म्याक्स, अहिले विदेशी लाखान दाइ कान्छ त्यति बेला पनि आइफोन प्रो म्याक्स। पढ के पढ, पढाइमा ध्यान देऊ, तिम्रो यो पढ्ने बेला हो। यो आइफोन साइफोन एउटा ट्याक्क ट्याक्क पार्ने मोबाइल त पाएको छैन, आइफोन चाहिने के गर्ने? अब हाम्रो देवर बाबुले के गर्नुहुन्छ भने टक्क विदेश गएर टन्न पैसा कमाएर यति ठुलो क्यामेरा लिएर आउनुहुन्छ, अनि त्यसपछि हामीले फिल्म बनाउने है देवर बाबु। अनि त्यसपछि दर्शकहरूले यत्रो ठुलो टिभीमा बसेर हेर्नुहुन्छ।
हुन्छ भाउजू।
ल अरू केही होइन, आइफोन नल्याए नि सागर दाइले एउटा भाउजू बोकेर आउँछ मेरो लागि मिल्ने, यही दुइटा त मिल्दै मिल्दैन नि त।
ए मिल्ने भाउजू ल्याउनु, बरु तँलाई मोबाइल चाहिँ बोकेर आउँछु।
शुभयात्रा।
सौता।